If you have to give one piece of advice to a student who is in their first semester today, what would it be? हामीहरू जो अहिले फर्स्ट सेमेस्टरमा छौँ, उनीहरूलाई के एडभाइस दिन चाहनुहुन्छ भनेपछि के दिन चाहनुहुन्छ?
एडभाइस भन्दाखेरि चाहिँ मैले अघि पनि भने, म सुरुमा चाहिँ ब्याङ्किङमा जान्छु होला सोचेर एमए इकोनोमिक्समा आएको हो। अहिले चाहिँ अरू पनि रिसर्चतिर पनि अपर्च्युनिटी रहेछ, अरू पनि एस्पेक्टहरू रहेछ भन्ने कुरा बुझेँ भन्ने कुरा गरेँ मैले। सो अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि ब्याङ्किङमै जाने इच्छा होस् या रिसर्चमा जाने इच्छा होस्, लेख्न चाहिँ जरुरी छ। स्टार्ट राइटिङ भन्छु म चाहिँ। अब स्टार्ट राइटिङ भन्नु खोजेको के भन्दाखेरि, जस्तो सपोज राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्यायो भनेपछि चाहिँ त्यो मोनिटरी पोलिसी चाहिँ ले चाहिँ कसरी इम्प्याक्ट गर्छ त्यो इन्ट्रेस्ट रेटहरूले, what does those rates mean, होइन? अनि मोनिटरी पोलिसीको इम्प्याक्ट कस्तो हुन्छ, बजेट आयो भने चाहिँ बजेट कुन कुन ठाउँमा कति कति बजेट एलोकेट भएको छ, त्यो भनेको के हो भन्ने कुरा चाहिँ एनालाइटिकल पर्सपेक्टिभबाट चाहिँ try to write it yourself। त्यसले गर्दाखेरि चाहिँ लेख्ने बानी बस्छ अनि क्रिएटिभली सोच्ने बानी पनि बस्छ। अब अहिले एआईको जमाना छ, हामी सबै कुरामा चाहिँ च्याट जिपिटी, क्लड, जेमिनाईमा डिपेन्ड गर्छौँ, एन्सरहरू खोजिरहेको हुन्छौँ। त्यो गर्दै गर्दाखेरि हाम्रो क्रिएटिभिटी अलिकति श्रिङ्क भएको हो कि जस्तो लाग्छ मलाई। त्यही भएर यो कुरालाई ओभरकम गर्नको लागि चाहिँ लेख्न सुरु गर्नुपर्छ। अब तपाईँले पोलिसी एनालिसिस तरिकाले होस् अथवा केही कुरामा चाहिँ आफ्नो ओपिनियन राख्नलाई होस्, त्यो कुराहरू चाहिँ लेख्नुभयो भनेपछि पछि गएर रिसर्चमा जान खोजे पनि हेल्पफुल हुन्छ, प्लस आफ्नो क्रिएटिभिटी पनि एउटा लेभलमा भइरहेको छ जस्तो लाग्छ मलाई। सो स्टार्ट राइटिङ, त्यो चाहिँ भन्न।